ओम शान्ति, ओम शान्ति। बाबाको आज साकार मुरली छ 2077 जेष्ठ 30 गते शुक्रबार, तदनुसार 12/6/2020 को। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। तिमी भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन, आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर, आफ्नो उन्नति गर, लापरवाही गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। अहिले ईश्वरीय सन्तान बनेका छौ, तिमी भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर, लापरवाही गर्नु हुँदैन। बाबाले के भन्नुभयो? अहिले हामी कसका सन्तान बनेका छौँ? स्वयं ईश्वरीय सन्तान, सर्वशक्तिवान भगवानको, परमात्माको हामी डाइरेक्ट ईश्वरीय सन्तान बनेका छौँ र परमात्मा पिताबाट पालना लिइरहेका छौँ, हैन? र भविष्यमा फेरि 2500 वर्षको लागि सतयुगी जन्मसिद्ध अधिकार पनि लिँदैछौँ ईश्वरीय सन्तान बनेर। त्यस कारणले तिमी देवता बन्नु छ, सतयुगमा जानु छ, तिमी भित्र के हुनु हुँदैन? आसुरी अवगुण, आसुरी संस्कार हुनु हुँदैन। तिम्रो भित्र दिव्य संस्कार, दैवी गुण हुनुपर्छ। त्यसको लागि बाबा के भन्नुहुन्छ? आफ्नो उन्नति गर, आफूलाई हेर, कुनै पनि कर्ममा आफूलाई लापरवाही गर्नु हुँदैन, एटेन्सन राखेर कार्य गर, अनि बल्ल तिमी ईश्वरीय सन्तान लायक बन्छौ र सतयुगमा जाने लायक हुन्छौ र तिम्रो उन्नति प्रगति हुन्छ भन्नुहुन्छ बाबाले। बाबा प्रश्न सोध्नुहुन्छ, तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई, तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ निश्चय र नशा छ? कुन चाहिँ निश्चय र नशा छ? हामी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई कुन निश्चय र नशा छ त? के को निश्चय र नशा छ हामीलाई? के होला उत्तर?
हामीलाई भगवान्ले पढाउनुहुन्छ।
ईश्वरीय सम्प्रदायका हौँ।
हजुर, हामी ईश्वरीय सम्प्रदायका हौँ।
ईश्वरीय सम्प्रदायका हौँ।
अरू
भविष्यमा देवी देवता बन्ने भन्ने निश्चय छ।
भविष्यमा देवता बन्ने हामीलाई निश्चय छ, नशा छ त्यसको, होइन? अरू
हामीलाई भगवान्ले पढाउनुहुन्छ भन्ने छ।
भगवानले पढाउँदै हुनुहुन्छ हामीलाई, यो हामीलाई निश्चय र नशा छ यो कुराको पनि। बाबा उत्तर भन्नुहुन्छ, हामी बच्चाहरूमा निश्चय र नशा छ, निश्चय र नशा छ। अहिले हामी ईश्वरीय सम्प्रदायका हौँ, अहिले हामी ईश्वरीय सम्प्रदायका हौँ। हामी स्वर्गवासी विश्वको मालिक बनिरहेका छौँ। हामी स्वर्गवासी विश्वका मालिक बनिरहेका छौँ। सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ। सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ।
आसुरी सन्तानबाट ईश्वरीय सन्तान बनेर, ईश्वरीय सन्तान बनेर 21 जन्मको लागि, 21 जन्मको लागि स्वर्गवासी बन्छौँ। 21 जन्मको लागि स्वर्गवासी बन्छौँ। यो भन्दा ठुलो अरू केही छैन। यो भन्दा ठुलो अरू केही छैन। बाबाले उत्तर भन्नुभएको छ, हामी बच्चाहरूमा निश्चय र नशा छ। अहिले हामी ईश्वरीय सम्प्रदायका हौँ। हामी स्वर्गवासी विश्वको मालिक बनिरहेका छौँ। सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ। आसुरी सन्तानबाट ईश्वरीय सन्तान बनेर 21 जन्मको लागि स्वर्गवासी बन्छौँ। योभन्दा अरू ठुलो केही पनि छैन। योभन्दा ठुलो अरू प्राप्ति केही छ त? छैन। वर्तमान समय हामी भगवानले रचेको यो अश्वमेध रुद्र गीता ज्ञान यज्ञमा हामी कर्मका श्रेष्ठ ब्राह्मण छौँ। अहिले हामी ईश्वरीय सम्प्रदायमा छौँ र हामी भविष्यमा दैवी सम्प्रदायमा विश्वको मालिक, स्वर्गको मालिक बन्दैछौँ। अहिले हामी कलियुगबाट कहाँ ट्रान्सफर भएका छौँ? सङ्गमयुगमा। फेरि सङ्गमयुगबाट कहाँ ट्रान्सफर हुन्छ? फेरि कहाँ ट्रान्सफर हुन्छ? सतयुगमा। त्यसकारणले अहिले हामी आसुरी सन्तान थियौँ, पहिला रावणको मतमा चल्थ्यौँ, हैन? अब ईश्वरको मतमा चलेर हामी ईश्वरीय सन्तान बनिरहेका छौँ र भविष्यमा फेरि दैवी सन्तान बन्छौँ, 21 जन्म स्वर्गवासी बन्छौँ, विश्वको मालिक बन्छौँ, हैन? स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ सम्बन्ध, स्वर्णिम संसारमा जान्छौँ। योभन्दा ठुलो अरू प्राप्ति केही छ त दुनियाँमा? छैन। त यो कुराको हामीलाई के छ त? निश्चय र नशा छ। ओम शान्ति, ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्राय मानिसहरूले शान्ति चाहन्छन्। घरमा यदि केटाकेटीहरूको खटपट छ भने अशान्ति हुन्छ। अशान्तिबाट दुःख अनुभव हुन्छ, शान्तिबाट सुख अनुभव हुन्छ। यहाँ तिमी बच्चाहरू बसेका छौ, तिमीलाई सच्चा शान्ति छ। तिमीलाई भनिएको छ बाबालाई याद गर, आफूलाई आत्मा सम्झ। आत्मामा जुन आधा कल्पदेखि अशान्ति छ त्यो निस्किन्छ शान्तिको सागर बाबाको याद गर्नाले। तिमीलाई शान्तिको वर्षा मिलिरहेको छ, यो पनि तिमीले बुझेका छौ। शान्तिको दुनियाँ र अशान्तिको दुनियाँ बिल्कुलै के छ? के छ? फरक छ, अलग अलग छ। आसुरी दुनियाँ, ईश्वरीय दुनियाँ, सतयुग कलयुगलाई सतयुग कलयुग केलाई भनिन्छ यो कुरा कसैले पनि जानेका छैनन्। तिमी ईश्वरीय सम्प्रदाय सिवाय अरू कोहीले जानेका छैनन्। यो कुराहरूलाई बताऊ, फरक बताऊ। तिमीले भन्छौ मैले पनि जानेको थिइनँ पहिला, अहिले जानेको छु, बुझेको छु। हुन त कति पोजिसनवाला थिए, पैसा भएकालाई पोजिसनवाला भनिन्छ। गरिब र धनवानले बुझ्न त सक्छन् नि। त्यसो त तिमीले अवश्य पनि जान्न सक्छौ ईश्वरीय सन्तान र आसुरी सन्तान। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी ईश्वरीय सन्तान हौ। यो पक्का निश्चय छ नि। तिमी ब्राह्मणहरूले जानेका छौ हामी ईश्वरीय सम्प्रदायका स्वर्गवासी विश्वका मालिक बनिरहेका छौँ। सदा त्यो खुसी रहनुपर्छ। धेरै कम मात्रै छन् जसले यथार्थ रीतिले बुझ्छन्। सतयुगमा हुन्छ ईश्वरीय सम्प्रदाय, कलियुगमा छ आसुरी सम्प्रदाय। पुरुषोत्तम सङ्गम युगमा आसुरी सम्प्रदाय परिवर्तन हुन्छ।
अहिले हामी शिव बाबाका सन्तान बनेका छौँ। बीचमा के गरेका थियौँ? अहिले हामी ईश्वरीय सन्तान बनेका छौँ। बीचमा हामी आफूलाई बिर्सेका रहेछौँ कि हामी ईश्वरीय सन्तान हौँ भगवानका, हैन? सुख शान्ति आनन्द स्वरूपले भरिएको हामी एक पवित्र श्रेष्ठ आत्मा ईश्वरीय सन्तान हौँ भन्ने कुरा बिर्सिसकेका थियौँ। अहिले परमात्मा पिता आएर हामीलाई आफ्नो स्वको परिचय र आफ्नो परिचय र ईश्वर पितासँग के सम्बन्ध छ र के प्राप्ति हुन्छ, हैन? विश्वको आदि मध्य अन्त भूगोल इतिहास, हैन, बाबा बताउँदै हुनुहुन्छ। बीचमा के थियो? हामी बिर्सेका थियौँ, भुलेका थियौँ, भुलेको कारणले दुखी थियौँ। अहिले यति बेला हामी ईश्वरका सन्तान हौँ भन्ने कुरा जानेका छौँ। त्यहाँ सत्ययुगमा कसैले पनि आफूलाई ईश्वरीय सन्तान भन्दैन। त्यहाँ हुन्छन् दैवी सन्तान। त्यहाँ त्यसभन्दा पहिला हामी आसुरी सन्तान थियौँ। अहिले ईश्वरीय सन्तान बनेका छौँ। हामी ब्राह्मणहरू बिके हौँ, रचना हौँ एक बाबाका। तिमीहरू सबै भाइ बहिनी हौ, ईश्वरीय सन्तान हौ। तिमीलाई थाहा छ बाबाद्वारा राज्य भाग्य प्राप्त भइरहेको छ। भविष्यमा गएर हामीले दैवी स्वराज्य पाउँछौँ, सुखी हुन्छौँ। अवश्य पनि सत्ययुग हो सुखधाम, कलियुग हो। अवश्य पनि कलियुगमा के छ? दुःखको धाम लागेको छ, दुःखधाम छ। दुःखको बजार अहिले के छ? गरमा गरम छ, तात्तातो छ। तात्तातो दुःखको खबर छिनछिनमा प्राप्त हुन्छ कि नै? मिनेट टु मिनेट। त बाबा भन्नुहुन्छ हैन, बाबा दुःखको खबर एकदमै प्राप्त भइरहन्छ। यो हो नै दुःखधाम, दुःखको युग। यो कुरा केवल तिमी सङ्गमयुगी ब्राह्मणले मात्र जानेका छौ। आत्मा नै ईश्वरीय सन्तान हो। यो पनि जानेका छौ बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। उहाँ रचयिता हुनुहुन्छ नि, नर्कको रचयिता त हुनुहुन्न। उहाँलाई याद कसले गर्छ? तिमी मिठा बच्चाहरूले जानेका छौ बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। उहाँ हाम्रा अति मिठा बाबा हुनुहुन्छ। हामीलाई 21 जन्मको लागि स्वर्गवासी बनाउनुहुन्छ। यो भन्दा श्रेष्ठ वस्तु अरू कुनै छैन। यो समझ तिमीले राख्नुपर्छ। तिमीलाई बुद्धिमा सदा यो कुराको स्मृति भइरहनुपर्छ। भगवान भन्दा ठुलो अरू कुनै चिज छ संसारमा? छ? छैन। त बाबा भन्नुहुन्छ त्यत्रो श्रेष्ठ प्राप्ति तिमीले भगवानलाई आफ्नो बनाएका छौ, योभन्दा ठुलो के हुन सक्छ संसारमा अरू? हामी ईश्वरीय सन्तान हौ, त्यसैले हामी भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर्नुपर्छ। समय थोरै बाँकी छ, यसमा लापरवाही गर्नु हुँदैन। नबिर्स, देखेका छौ बाबा सम्मुख बस्नु भएको छ। जसका हामी सन्तान हौ, हामीले ईश्वर बाबाबाट पढिरहेका छौँ दैवी सन्तान बन्नको लागि। त्यसैले कति धेरै तिमी के हुनुपर्छ? के हुनुपर्छ? तिमी ईश्वरीय सन्तान बनेका छौ, भविष्यमा दैवी सन्तान बन्दैछौ, तिमी सत्ययुगमा ट्रान्सफर हुँदैछौ, हैन? तिमी गुणवान शक्तिवान बन्दैछौ। यो कुराको स्मृति राखेर तिमी हमेसा खुसी हुनुपर्छ। भित्र आँतैदेखि, भित्रैदेखि अन्दरुनी खुसी हुनुपर्छ। तर आज दुनियाँमा केही क्षणिक प्राप्ति छ मान्छेलाई, एकछिन त हैन हाँस्छ, फेरि एकछिनपछि फेरि दुःख चिन्ता गम पैदा भइहाल्छ। एकछिन बाबा भन्नुहुन्छ दाँत हाँसेको छ दुनियाँको मान्छेको, आँत हाँसेको छैन। भित्रैदेखि आँतदेखि नै हामी खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ त्यसैले तिमी भित्रदेखि खुसी हुनुपर्छ। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। बाबा आउनु भएको हो नै सबैलाई लैजान। जति जति याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ। अज्ञानमा जसरी कन्याको विवाहको लागि पक्का पक्की भएपछि के हुन्छ? इङ्गेजमेन्ट भएपछि के हुन्छ? एक दोस्रासँग दिलको तार जुटिहाल्छ, हैन? त याद हुन्छ नि आपसमा। त्यस्तै बाबा भन्नुहुन्छ विवाहको लागि पक्का भएपछि बिल्कुलै यादको छाप पर्छ। बच्चा पैदा भयो भने झन् याद के हुन्छ?
गाढा हुन्छ। यो याद त स्वर्गमा पनि यस्तै हुन्छ, नर्कमा पनि हुन्छ। बच्चाले भन्छ यी मेरा पिता हुन्, तर यहाँ त हुनुहुन्छ बेहदको पिता, जोद्वारा स्वर्गको वर्षा मिल्छ। त्यसैले उहाँको यादको छाप पर्नु पर्यो नि। दिलमा तिमीलाई छाप लाग्नुपर्छ, याद बिर्सिन हुँदैन भन्नुहुन्छ बाबाले। दुनियाँको दैहिक सम्बन्धको यादबाट मान्छेलाई क्षणमा सुख त पैदा होला एकछिन, तर भने जस्तो त सधैँ हुन्न। सम्बन्धमा धोका, भनेको मान्दैनन्, सम्बन्धमा टकराव हुन्छ, संस्कार मिल्दैन, त्यसपछि के हुन थाल्छ? त्यही यादले फेरि दुःख दिन पनि थाल्छ। सुखको पछाडि दुःख भरिएको छ दैहिक यादमा, तर परमात्माको यादले जति याद गर्यो त्यति सुख, त्यति शान्ति, त्यति खुसी बढ्दै जान्छ। त बाबा भन्नुहुन्छ दैहिक यादले आत्मा मलिन हुन्छ, मैला हुन्छ भने ईश्वरको यादले आत्मा पवित्र, उज्जवल, कञ्चन हुँदै जान्छ आत्मा। त्यसकारणले देहको याद गर्नु र परमात्माको याद गर्नुमा कति फरक छ। बाबा भन्नुहुन्छ बाबाद्वारा हामीले 21 जन्मको लागि फेरि वर्षा लिइरहेका छौँ। बुद्धिमा वर्षा नै याद आउँछ। यो पनि बुझेका छौँ। के बुझेका छौँ हामीले? के बुझेका छौँ? यो कुरा पनि तिमीले बुझेका छौ। बच्चा के कुरा बुझेका छौ भन्नुहुन्छ बाबाले। के कुरा बुझेका छौँ हामीले भन्नुहोस्।
बाबाबाट वर्षा लिन्छ।
बाबाबाट वर्षा लिनु छ, अरू
वर्षा पाउनको लागि मेहनत पुरुषार्थ
सतयुगमा दुःखको नाम
मेहनत गर्नु पर्यो, पुरुषार्थ गर्नु पर्यो, अरू
गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ।
ईश्वरीय सन्तान हो।
ईश्वरीय सन्तान हौ। बाबा भन्नुहुन्छ हजुर
सतयुगमा दुःखको नाम निशान।
दुःखको नाम निशान हुँदैन, सत्ययुगमा सुखै सुख हुन्छ, सुख भरमार हुन्छ उहाँ, हैन?
यो
यो पनि बुझेका छौ, मर्नु त सबैलाई पर्छ, एक दिन, एक दिन त जाने हो संसार छोडेर, हैन?
छ।
पिंजडालाई छोडेर आत्मा पंछी उड्छ यो शरीररूपी गुण छोडेर, हैन? त्यसकारणले यो सधैँभरि स्मृतिमा राख र कर्म गर। यदि मान्छेले सधैँभरि म एक दिन मर्नुपर्छ, यो संसार छोड्नुपर्छ, केही लिएर जाँदैन, खाली हात आएको थिएँ खाली हात जाने हो, हैन, भौतिक केही लाँदैन, मैले जो कर्म गर्छु मैले त्यही लाने हो भन्ने यो कुरा सधैँ याद रहने भए मानवले कै विकर्मबाट, कै गलत कर्मबाट बच्न सक्थ्यो। तर मेन कुरा यही बिर्सिन्छ मान्छेले, हैन? पल पलमा बिर्सिरहेको हुन्छ। त्यसकारणले बाबाले भन्नुहुन्छ पल पलमा याद गर, आएका छौँ एक दिन जानै पर्छ, जन्मेपछि मृत्युलाई प्राप्त गर्नुपर्छ। त्यसकारणले मर्नुभन्दा पहिला तिमीले सत्कर्म गर, लिएर जाने सम्पत्ति जम्मा गर। प्यारो भन्दा प्यारो जो भए पनि एकजना पनि रहँदैनन्, सबै जान्छन्। यो पुरानो दुनियाँ अब विनाश हुनै लाग्यो, हुनै लागेको छ, एकदमै नजिक। विनाशको पहिला झट्का हो यो। यो जति पनि महामारी फैलिएको छ नि, विनाशको पूर्व यो झट्का हो, एक धक्का हो। यस्तो धक्का त अब कति आउनेवाला छन् कति। त्यसलाई शमन गर्नलाई, सहन गर्नलाई हामीलाई भित्रको आन्तरिक शक्ति चाहिन्छ, मनोबल चाहिन्छ। त्यो शक्ति, त्यो निर्भयताको शक्ति, मनोबल केबाट प्राप्त हुन्छ हामीलाई? आध्यात्मिक ज्ञानबाट, मेडिटेसन ध्यानबाट। त बाबा भन्नुहुन्छ अझै हुनेवाला छ विनाशको सिन, अझै यो संसारमा अनेक नजारा देख्ने छौ, त्यसलाई देख्नको लागि तिमी एकदम साक्षी दृष्टा हुनुपर्छ। आत्मस्वरूपमा टिक्न सक्यौ भने बल्ल त्यो विनाशको सिन तिमी देख्न सक्छौ, नत्र त फेरि तिमीलाई पनि त्यसले हैन दुःख पैदा हुन्छ। यो कुरा केवल तिमी ब्राह्मणले मात्र जानेका छौ। विनाश हुनभन्दा पहिला पुरुषार्थ गर, ईश्वरका सन्तान हौ, त्यसैले अथाह खुसी हुनुपर्छ। बाबाले भनिरहनुहुन्छ प्यारा बच्चाहरू, आफ्नो जीवन हिरा जस्तो बनाऊ। त्यो हो दैवी दुनियाँ, यो हो आसुरी दुनियाँ। सत्ययुगमा कति अथाह सुख हुन्छ, त्यो सुख बाबाले नै हामीलाई दिनुहुन्छ। यहाँ तिमी बाबाको पासमा आएका छौ, यहाँ त बस्दैनौ, यस्तो त होइन सबै एकसाथ रहन्छौ, किनकि बेहदका बच्चा हौ नि। यहाँ तिमी धेरै उमङ्गले आउँछौ। हामी जान्छौँ बेहदको बाबाको पासमा, हामी ईश्वरीय सन्तान हौ, परमपिता परमात्माका सन्तान हौ। त्यसैले हामी किन स्वर्गमा नजाने? परमपिता परमात्माले त स्वर्गको रचना गर्नुहुन्छ। अहिले तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल छ। जानेका छौ स्वर्गको स्थापना गर्ने परमपिता परमात्माले हामीलाई स्वर्गको लायक बनाइरहनु भएको छ। कल्प कल्प बनाउनुहुन्छ। एउटा पनि मनुष्य छैनन् जसलाई हामी कलाकार हौं भन्ने कुरा थाहा होस्। यस सृष्टि रंगमञ्चमा हरेक आत्मा कलाकार हो, हैन? यो ड्रेस र ड्रेस परिवर्तन गर्दै सृष्टिमा पुनः पुनः आफ्नो कला देखाउँछन्, कर्म गर्न पर्छ। तर सबैलाई यो एउटालाई पनि थाहा छैन कि हामी साँच्ची नै कलाकार हौं, हैन भन्ने कुरा बिर्सेका छन्। त बाबा भन्नुहुन्छ त यो कलाकार हौं भन्ने कुरा मनुष्यलाई थाहा छैन, त्यही भएर जानकारी दिन पर्यो। सृष्टि नाटक हो, परमात्मा डाइरेक्टर हुन्, डाइरेक्टर हुनुहुन्छ, हामी त एक्टर हो। हामी आत्मा भाइ भाइ हौं। भाइ भाइ आपसमा कसरी लडिरहन्छन्, लडेर समाप्त हुन्छन्। यहाँ हामीले बाबाद्वारा वर्षा लिइरहेका छौँ। भाइहरूमा कहिले आपसमा मतभेद हुन हुँदैन, हैन? बाबा भन्नुहुन्छ आपसमा एकदम प्रेम र स्नेहले मिलेर बस। तर दुनियाँमा परमात्मा पितालाई नजान्नुको कारणले कति युद्ध छ। संसारका सबै मानव आत्मा भाइ भाइ हुन् हाम्रा, तर भाइ भाइ नै आपसमा काटाकाट मारामार छ, कति मतभेद छ। त बाबा भन्नुहुन्छ तिम्रो आपसमा मतभेद हुन हुँदैन। यहाँ त बाबासँग पनि मतभेदमा हुन्छन् कोही कोही बच्चा, राम्रा राम्रा बच्चाहरू पनि मतभेदमा आउँछन्। माया कति बलवान छ। जो राम्रा राम्रा बच्चा छन् बाबालाई उनीहरूको याद त हुन्छ। बाबाको कति प्यार छ बच्चाहरूप्रति। बाबाको त बच्चाहरू बाहेक याद गर्ने अरू कोही पनि छैन। कति महत्त्वपूर्ण पोइन्ट भन्नु बाबाले। तिमीले त अनेक, तिम्रो त विस्तार सम्बन्ध छ, अनेक वस्तु वैभव कतिलाई याद गर्छौ तिमीले। त मैले याद गर्ने भनेको को हो, कसलाई हो?
बच्चाहरू
तिमीलाई मात्र हो, मेरो त अरू केही पनि छैन। भगवानलाई त कुनै पनि चिजले आकर्षण गर्नै सक्दैन। जो अभोक्ता हुनुहुन्छ, निरञ्जन निराकार हुनुहुन्छ, अकर्ता हुनुहुन्छ, बिन्दु स्वरूप हुनुहुन्छ। मैले तिमीलाई नै याद गर्ने, मेरो अरू कोही पनि छैन भन्नुहुन्छ बाबाले। कति मिठो कुरा बाबा भन्दै हुनुहुन्छ। तिम्रो लागि त धेरै छन्, तिम्रा हैन दैहिक सम्बन्धीहरू त धेरै छन्, तर मेरो त जस्तो हामी एक शिव बाबा दूसरा न कोही भन्छौँ, त्यस्तै शिव बाबाले के भन्नुहुन्छ?
धेरै
मेरा त एक बच्चा दूसरा न कोही, तिमीलाई नै याद गर्छु मैले, तिमीलाई नै प्यार गर्छु। तिम्रो लागि त धेरै छन्, तिम्रो बुद्धि यताउता जान्छ। यो संसारमा तिम्रो बुद्धि भट्किने मायाजाल थुप्रै छ, तर मेरो अरू कोही पनि छैन। धन्दा आदिमा पनि बुद्धि जान्छ, मेरो त कुनै काम धन्दा आदि पनि छैन। तिमी अनेक बच्चाहरूका अनेक धन्दाहरू छन्, मेरो त एउटै धन्दा छ, म आएको छु नै बच्चाहरूलाई स्वर्गको वारिस बनाउन। बेहदका बाबाको सम्पत्ति केवल तिमी बच्चा हौ। वाह, बाबाले कति उच्च हामीलाई सम्मान दिनुभएको छ, सम्मान दिनुभएको छ। के भन्नुभयो बाबाले, हैन?
बेहदको बाबाको सम्पत्ति हामी,
के भन्नुभयो? ल सबैले एउटै स्वरमा भनौँ त।
बेहदको बाबाको सम्पत्ति हामी एक बच्चा हो।
बुवा आमाले के भन्नुहुन्छ सन्तानहरूलाई? यी त मेरा सम्पत्ति हुन्, हिरा हुन्, मेरो कुलको दीपक हुन्, चिराग हुन् भन्नुहुन्छ कि नै? सन्तान भएनन्, छोराछोरी घरमा भएनन् भने घर शून्य हुन्छ भन्नुहुन्छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, बेहदको पिता परमात्माले के भन्नुहुन्छ? मेरा तिमी मेरा सम्पत्ति हौ, मेरो आँखाको नूर हौ, हैन, मेरो दिलको टुक्रा हौ, तिमी बाहेक मेरो अरू कोही पनि छैन भन्दै हुनुहुन्छ बाबाले। कति प्रेमले हामीलाई स्वीकार गर्नुभएको छ। बेहदका बाबाको सम्पत्ति केवल तिमी बच्चा हौ। परमपिता परमात्मा हुनुहुन्छ नि, सबै आत्माहरू उहाँका सम्पत्ति हुन्। मायाले के बनाइदियो? यस्तो भगवानले स्वीकार गरेको सम्पत्तिलाई मायाले आँखा गाडेर नजर लगाएर के गरिदियो?
चोर
फोहोरी बनाइदियो, छिछि बनायो। त बाबाले फेरि आएर सफा गर्दै हुनुहुन्छ। अहिले बाबाले फुल बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो त तिमीहरू मात्र हौ, तिमीहरूसँग मेरो, आहा कति मिठो शब्द भन्दै हुनुहुन्छ बाबाले, हैन? आज बाबाले के भन्नुहुन्छ? तिमीहरूसँग मेरो मोह छ। हेर्नु त, दुनियाँको दैहिक सम्बन्धको मोहले मान्छेलाई दुःख सन्ताप हैन पैदा हुन्छ भने भगवानको प्रेमले सुख पैदा हुन्छ, आत्मालाई शान्ति मिल्छ, खुसी मिल्छ। बाबा के भन्नुहुन्छ? तिमीसँग मेरो मोह छ, लभ छ, लभ परेको छ आत्माको, आत्मासँग परमात्माको। चिठी लेखेनौ भने ख्याल चल्छ। ल बाबालाई हामीले आफ्नो दिलको हाल खबर सुनाउन पर्छ, बाबालाई लेटर लेख्न पर्छ, प्रेम पत्र लेख्न पर्छ। त बाबा भन्नुहुन्छ चिठी लेखेन भने ख्याल चल्छ, राम्रा राम्रा बच्चाहरूको पनि चिठी आउँदैन। बाबा इन्तजार गर्नुहुन्छ कतिखेर मसँग कुरा गर्न बस्छन् बच्चाहरू, मलाई कतिखेर टाइम दिन्छन्। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले एकदमै समाप्त गरिदिन्छ। अवश्य पनि देह अभिमान छ। बाबा भनिरहनुहुन्छ आफ्नो खुसीको खबर लेख। बाबा I am okay, आज दिनभरि म एकदम खुसी छु, हजुरलाई याद गरेको छु, हैन, यो यो कार्य गरे भनेर बाबालाई साँझ बेलुका आफ्नो हाल खबर, खुसीको खबर बाबालाई सुनाऊ। बाबा हाम्रो प्रतीक्षामा हुनुहुन्छ। कतिखेर बच्चा आफ्नो काम धन्दा भ्याएर मसँग एकछिन कुराकानी, बिहानदेखि लिएर साँझसम्म के के भयो हाल खबर सुनेर बल्ल बाबासँग हामीले गुड नाइट गर्ने हो। बाबालाई आफ्नो दिलको हाल खबर सुनाउने। बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई मायाले हैरान त पार्दैन? पार्छ कि नै?
खुली छ
बहादुर बनेर मायामाथि विजय प्राप्त गरिरहेका छौ नि? तिमी युद्धको मैदानमा छौ। अटेन्सन प्लिज, तिमी कहाँ छौ? पल पलमा।
युद्धको मैदान।
अब युद्ध स्थलमा जो योद्धाहरू हुन्छन् नि, उनीहरू लापरवाहीसँग बस्छन् होला र? पल पलमा खाँदा सुत्दा हिँड्दा डुल्दा हर कार्य गर्दा उनीहरू म युद्ध स्थलमा छु, कतैबाट दायाँ बायाँबाट गोली बारुद त आउँदैन भन्ने उनीहरूलाई के हुन्छ? हमेसा टेन्सन हुन्छ, भय भइरहन्छ, अटेन्सन हुन्छन्। त बाबा भन्नुहुन्छ त्यस्तै तिमी पनि टेन्सन लिने होइन, टेन्सनको अगाडि ए जोड्दै के हुन्छ?
अटेन्सन।
अटेन्सन। अटेन्सन कुरा त प्यारो छ होइन? त टेन्सन नल्याऊ, अटेन्सन ल्याऊ कि म हर पल युद्धको मैदानमा छु, मायाले कतिखेर कहाँबाट मलाई आक्रमण गर्न खोज्छ, ध्यान देऊ। कर्मेन्द्रियलाई यसरी बस गर्नुपर्छ ताकि अलिकति पनि चञ्चलता नहोस्। सतयुगमा सबै कर्मेन्द्रियहरू बसमा हुन्छन्, कर्मेन्द्रिय शीतल शान्त हुन्छन् सतयुगमा देवताहरूको। त्यही भएर हरेक अङ्ग अङ्गको केसँग तुलना गरिएको छ?
फुलसँग कमल
कमल फुलसँग। कमल जहाँ कुनै मल छैन, फोहोर छैन, पवित्र छ। नयन कमल, हस्त कमल, हृदय कमल, हैन, चरण कमल, कति पवित्र कमलसँग तुलना गरिन्छ।
चरण
देवताको एक एक अङ्ग अङ्गको पूजा हुन्छ।
मुख।
किन पूजा भयो? अङ्ग अङ्ग शीतल शान्त भयो उहाँहरूको अङ्ग अङ्गले सुख दियो, अरूलाई खुसी दियो, हैन। त्यस कारणले देवताहरूको कुनै चञ्चल हुँदैन। त्यस्तै तिम्रो पनि अङ्ग अङ्ग शीतल, कर्मेन्द्रिय शान्त हुनुपर्छ, चञ्चलता हुनु हुँदैन। कर्मेन्द्रियको कुनै चञ्चलता हुँदैन, न मुखको, न हातको, न कानको, कुनै पनि चञ्चलताको कुरा हुनु हुँदैन। यहाँ कुनै पनि फोहोरी चिज हुँदैन, त्यहाँ कुनै पनि फोहोरी चिज हुँदैन। यहाँ योग बलद्वारा कर्मेन्द्रियमाथि विजय प्राप्त गर्नु छ। हेर्नु यो कानको आकार कस्तो छ, बाहिरी बनावट कस्तो छ, क्वेसन मार्कको छैन। अनि जे जे कुरा सुन्छ त्यहाँ विभिन्न क्वेसनहरू पैदा हुन्छ। हेर्नु क्यों, क्या, कैसे, कब, कहाँ, यो सबै यो पाँच कुरा छ नि, क्यों कबाट आउने, यो सब कै कै हो। कैकेयीले कहाँ पुर्याएको थियो राम सीतालाई? वनवास पुर्यायो जङ्गलमा। त्यस्तै यो किन, कसो, होइन, यो विभिन्न उल्झन छ, धेरै प्रश्नहरू। बाबा के भन्नुहुन्छ? धेरै प्रश्न नगर, होइन, प्रश्न ज्यादा हुनेवाला कहिले सुखी हुँदैन। तिमी प्रसन्न चित्त बन, प्रश्न चित्त होइन कि प्रसन्न चित्त बन। यो इन्द्रियलाई तिमीलाई बाहिर बाहिर भत्काउँछ। इन्द्रियहरू सबै के छन् हाम्रा? बाहिर फर्केका छन् नि। यसले तिमीलाई बाहिरमुखी बनाउँछ। तिमी एकदमै अन्तर्मुखी बन, आफ्नो कर्मेन्द्रियमाथि विजय प्राप्त गर। बाबा भन्नुहुन्छ कुनै पनि फोहोरी काम इन्द्रियबाट गर्नु हुँदैन। कर्मेन्द्रियलाई अधीन गर, राम्ररी पुरुषार्थ गर। समय निकै थोरै छ, गायन पनि छ, धेरै गयो थोरै रह्यो, अब थोरैको पनि झन थोरै बाँकी छ। नयाँ भवन बनिरहेको बेला बुद्धिमा रहन्छ नि, बाँकी थोरै समय छ। अब हाम्रो फुलबारी पोखरामा पनि नयाँ बाबाको दिव्य शान्ति अनुभूति केन्द्र पोखरा पिस रिट्रिट सेन्टर बन्दैछ हैन। अब समय थोरै छ, यो समय पूर्व हामीले बनाएर छिटो छिटो ईश्वरीय सेवामा लगाउनु छ, भाग्य बनाउनु छ, अनेक आत्माहरूलाई हैन भाग्य बनाउनु छ।
बनाइस
बाबा भन्नुहुन्छ नयाँ भवन बनिरहेको बेलामा बुद्धिमा रहन्छ, बाँकी थोरै समय छ, अब यो तयार हुन्छ, यो थोरै काम बाँकी छ। अब त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। उनीहरूको हो विज्ञानको बल, तिम्रो हो, उनीहरूको हो साइन्सको बल, तिम्रो हो साइलेन्सको बल हो।
साइलेन्ट।
उनीहरूको बुद्धि बल, तिम्रो हो बुद्धि बल। विज्ञानका कति आविष्कारहरू निस्किरहेका छन्। अहिले यस्ता यस्ता बमहरू बनाइरहेका छन् जसले त्यहाँ बसी बसी छोडिदिन्छन् भने सारा सहरको सहर समाप्त हुन्छ। अब तिमी आत्मिक बल, अरूले दुनियाँले विज्ञानले के गर्छ, बम छोड्छ भने तिमीले के छोड? अब ज्ञानको बम छोड, शान्तिको बम छोड हैन। बाबा भन्नुहुन्छ जसले सारा सहरका सहरलाई शान्ति मिलोस्, खुसी मिलोस्, आनन्द मिलोस्। फेरि सेनाहरू हवाई जहाज आदि पनि काममा आउँदैनन्। त्यो हो साइन्स बुद्धि, तिम्रो हो साइलेन्सको बुद्धि। उनीहरू विनाशको लागि निमित्त बनेका छन्, तिमीहरू के को लागि निमित्त बनेका छौ? स्थापनाको कार्यको लागि। शान्ति, यो विश्वमा शान्ति, प्रेम, अहिंसा, सुखको स्थापना गर्नको लागि तिमी आत्माहरू निमित्त बनेका छौ। तिमी अविनाशी पद पाउनको लागि निमित्त बनेका छौ। यो बुझ्ने पर्ने बुद्धि चाहिन्छ नि। तिमी बच्चाहरूले बुझ्न सक्छौ। बाबाले कति सहज मार्ग बताउनु भएको छ। जतिसुकै अहिल्याहरू कुब्जाहरू हुन्, केवल दुई शब्द याद राख, बाबा र वर्षा। फेरि जति जसले याद गरून् अरूसँग तोडेर एक बाबासँग जोड, याद गर। बाबा भन्नुहुन्छ, म जब आफ्नो घर परमधाममा थिएँ तब भक्ति मार्गमा तिमीले मलाई के गर्थ्यौ? मलाई पुकार्थ्यौ। के भनेर पुकार्थ्यौ?
हे भगवान, हे भगवान छिटो आउनुहोस्,
के भनेर हामीले भगवानलाई पुकार्यौँ?
दुःखबाट छुटाउनु।
पतितबाट पावन बनाउनु।
बाबा भन्नुहुन्छ, तिमीले मलाई पुकार्थ्यौ, बाबा हजुर आउनुभयो भने हामीले सबै कुरा हजुरमाथि समर्पण गर्छु, गरिदिन्छु।
सब सक्छु त्याग
हजुर जे भन्नुहुन्छ, हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, त्यही गर्छु भनेर तिमीले प्रतिज्ञा गरेका थियौ भक्तिमा। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ, यो त मानौ कर्णी घोर भयो, कर्णी घोरलाई पुरानो सामान दिन्छन्, तिमीले बाबालाई के दिन्छौ? हैन, हामीले के दियौँ बाबालाई? बाबा महाकर्णी घोर हुनुहुन्छ। हाम्रो पुराना कुराहरू, नराम्रा विचार, नराम्रा स्वभाव संस्कारहरू, हैन, चञ्चलताहरू सबै भगवानलाई हामीले समर्पण गर्छौँ। त म त कर्णी घोर भएँ, तिमीले बाबालाई के दिन्छौ? यिनलाई त दिँदैनौ नि, यिनले पनि सबै कुरा दिए, ब्रह्मा बाबालाई त होइन, हामीले शिव बाबालाई दिन्छौँ। यिनले यहाँ बसेर कहाँ महल बनाउँछन् र? यो सबै कुरा शिव बाबाको लागि हो। उहाँको निर्देशन अनुसार गरिरहेका छौँ। उहाँ गर्ने गराउनेवाला हुनुहुन्छ, निर्देशन दिनुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा हजुर एक मात्र हाम्रा लागि हुनुहुन्छ, हजुरको लागि त धेरै बच्चाहरू छन्, मेरो लागि त हजुर होइन, एक मात्र हजुर मेरो दिलको सहारा, मनको साथी, मनको मित हुनुहुन्छ मेरो भनेर बच्चाहरूले भन्दछन्।
एक
तिम्रा लागि त धेरै छन् देहका सम्बन्धीहरू। फेरि बाबा के भन्नुहुन्छ? बच्चाले के भन्छन्? बाबा हजुरको लागि त धेरै बच्चाहरू छन्, मेरो लागि त हजुर मात्र हुनुहुन्छ। बाबाले फेरि भन्नुहुन्छ, मेरो लागि त केवल तिमी बच्चा छौ, तिम्रा लागि त धेरै छन्। देहका सम्बन्धीहरूको कति याद गर्छौ तिमीले? यी प्यारा बच्चाहरू जति हुन सक्छ बाबालाई याद गर, अरू सबैलाई भुल्दैछौ। स्वर्गको राजाको मक्खन तिमीलाई मिल्दैछ, अलिकति ख्याल त गर।
यो खेलको रचना कस्तो छ कि तिमीले केवल बाबालाई याद गर्छौ र स्वदर्शन चक्रधारी बन्नाले चक्रवर्ती राजा बन्छौ। अहिले तिमी बच्चाहरू यथार्थमा अनुभवी छौ। मनुष्यले सम्झन्छन् भक्ति परम्परादेखि चलिआएको हो, विकार पनि परम्परादेखि चलिआएको हो। यी लक्ष्मी नारायण राधा कृष्णका क्राक पनि बच्चाहरू थिए। अहिले कलियुगमा मान्छे जो जसरी बच्चाहरू होइन जन्मिन्छन् त्यस्तै रीतिले होला भन्ने ठान्छन् कलियुगी बुद्धि भएका मनुष्यले। तर होइन, भोग बलले होइन सृष्टि, योग बलले, पवित्रताको बलले, सङ्कल्पको बलले नै बच्चाहरूको जन्म हुन्छ। त बाबा भन्नुहुन्छ यी लक्ष्मी नारायण राधा कृष्णका पनि बच्चा थिए नि। हो, बच्चाहरू किन थिएनन्? होइन, थिए, तर उनीहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी। यहाँ छन् सम्पूर्ण विकारी, एकले अर्कालाई गाली गरिरहन्छन्। तिमी बच्चाहरूलाई बाबा श्री श्रीको श्रीमत दिनुहुन्छ, श्री बन्ने श्रेष्ठ मत दिनुहुन्छ, तिमीलाई श्रेष्ठ बनाउनुहुन्छ। यदि बाबाले भनेको मानेनौ भने तिमी श्री कहाँ बन्छौ र? अब मान या नमान तिम्रो मर्जी, मैले त बाटो देखाउने हो। टिचरले भनेको मानेन भने के हुन्छ? अघि पछि पढेन भने जाँचमा लेख्न सकिन्न। अब लेखेन सकिएन भने साथीहरू त पास हुन्छन्, आफू चाहिँ फेल हुँदा कति नमजा हुन्छ। घाटा कसलाई पर्यो? आफैलाई। त्यही भएर बाबा भन्नुहुन्छ मेरो काम त भन्ने हो, बाटो देखाउने, श्रीमत दिने हो, मान नमान तिमी आफै छौ बुद्धिमान। सपुत बच्चाहरूले त तुरुन्त मान्छन्, कपुतले फेरि अनेक क्वेसनहरू गर्छन्, भगवान्लाई पनि क्वेसन गर्छन् होइन। सपुतले त तुरन्त मान्छन्, पुरा मद्दत दिएन भने आफूलाई घाटा पार्छन्। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, कति पुरुषार्थ गराउँछु, कति खुसीमा ल्याउँछु। बाबाद्वारा पुरा वर्षा लिनमा नै मायाले लापरवाही गराइदिन्छ, तर तिमी त्यस फन्दामा फस्नु हुँदैन। मायासँग नै युद्ध हुन्छ, धेरै ठुला ठुला तुफानहरू आउँछन्। मायासँग कस्तो युद्ध चल्छ हाम्रो? मल्ल युद्ध, कुस्ती कुस्ती होइन। यसरी मायासँग तिमी लड्दैछौ, जित तिम्रै हुन्छ। तुफान आउँछन् मायाका, त्यसलाई तुफानलाई के बनाइदेऊ भन्नुहुन्छ बाबाले? तोहफा बनाइदेऊ होइन। त्यसमा पनि वारिसहरूमाथि मायाले धेरै आक्रमण गर्छ। बलवानसँग बलवान भएर लड्छ माया। जसरी वैद्यले दबाई दिएपछि के हुन्छ हामीलाई थाहा छ, वैद्यको दबाई खाएपछि केही समय बिमारीले झन् चापे जस्तो हुन्छ होइन। तर होइन, त्यो बिदाई लिन लागेको हो, सबै निस्केको फोहोर मैलाहरू बाहिर बिदाई लिन आएको हो। तर कति आत्तिएर दबाई खाने बिचमै छोडिदिन्छन् कई बिरामीहरूले। होइन, बाबा भन्नुहुन्छ सारा बिमारी बाहिर निस्केर आउँछ। यहाँ पनि मेरो बनेपछि सबैको याद आउन थाल्छ। पहिला याद नआएको पनि याद आउन थाल्छ। तुफान आउँछ, यसमा लाइन क्लियर चाहिन्छ। पहिला हामी पवित्र थियौँ, फेरि आधा कल्प अपवित्र बन्छौँ, किनकि सङ्गम युगमा हामी कमाइ गर्दैछौँ। पहिला त कलियुगमा घाटामा थियो। जस्तो देवाला निक्ल्यो, ऋणमा डुब्यो भने अब त्योसँग मागेर त काम छैन हैन। कति पैसा खाइदिएको छ बिचरा, ऊ आफै नै रोडपति भएछ भने अब के दिन्छ त उसले मलाई, हैन? दिन सक्दैन नि। जब उसले कमाउन थाल्छ, उसको प्राप्ति हुन्छ, उसको व्यापार व्यवसाय बढ्न थालेपछि जो पहिलाका ऋणीहरू थिए उनीहरू लिन आउँछन् कि नै? मेरो पहिला यति ऋण लिएका थियो, मलाई यति तिर्न छ भनेर हिसाब लिएर आउँछन् नि। हो, त्यस्तै प्रकारले सङ्गमयुगमा पनि हामी कमाइमा छौँ। त कमाइ गर्ने बेलामा सारा हाम्रो पूर्वजन्ममा जति पनि लेनदेन छ, ऋण छ नि, ती सबै हैन लिनलाई आउँछन्। अनेक सम्बन्धीको रूपमा आउँछन्, अनेक हैन साथीको रूपमा आउँछन्। यो हामीले यो तिर्न छ भने लेनदेनको समय हो नि। अहिले बाबा भन्नुहुन्छ तिमीले सारा 63 जन्मको हिसाब किताबलाई अब मिलाउनु छ। जसरी असार साउनमा पनि हिसाब किताब हुन्छ नि, एकाउन्टको क्लोजिङको समय र नयाँ खुल्छ, पुरानालाई खतम गर्नुपर्छ। त्यस्तै यो सङ्गमयुग पनि हो। बाबा भन्नुहुन्छ पुरानो 63 जन्मलाई खतम गर्न छ, अब नयाँ खाता खोलिरहेका छौ तिमीले। अब तिमी फर्केर घर जानु छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रा पुराना विकर्म विनाश हुन्छन्। जति याद गर्छौ त्यति उच्च पद पाउँछौ। याद गर्दा गर्दा तिमी घर जान्छौ। यसमा एकदमै अन्तर्मुखता चाहिन्छ। ज्ञान पनि आत्माले धारण गर्छ, आत्माले नै पढ्छ। आत्माको ज्ञान पनि परमात्मा बाबाले नै आएर दिनुहुन्छ। तिमीले यति धेरै ज्ञान लिन्छौ विश्वको मालिक बन्नको लागि। मलाई तिमीले भन्छौ नै पतित पावन ज्ञानको सागर, शान्तिको सागर, जो मसँग छ त्यो सबै तिमीलाई दिन्छु। तर केवल मेरो पासमा जे जे सुख शान्ति पवित्रताको खजाना छ त्यो सब तिमीलाई लुटाउँछु, दिन्छु। भण्डारा खुल्ला छ, तिमीलाई नै मैले साँचो दिएको छु। तर एउटा मात्रै दिन्न है, त्यो चाहिँ प्लिज नमाग कहिले पनि, मलाई चाहिन्छ भन्नुहुन्छ बाबाले। त्यो के हो हैन, तिमीलाई म सब दिन्छु तर केवल दिव्य दृष्टिको चाबी चाहिँ दिन्न। त्यसको सट्टामा फेरि तिमीलाई विश्वको मालिक बनाउँछु। साक्षात्कारमा केही पनि सुख छैन। मुख्य हो पढाइ, पढाइबाट नै सुख हुन्छ, पढाइ नै कमाइको साधन हो। साक्षात्कारको आशा नगर। पढाइबाट तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। मीराको तुलनामा तिमीले आफ्नो सुखको तुलना गर हैन। उनी त कलियुगमा थिइन्, साक्षात्कार गरिन्, फेरि के भयो? उनी त भक्ति नै थिइन्, ज्ञान थिएन, उनलाई सिर्फ साक्षात्कार मात्रै भएको थियो, त्यही भएर उनी सत्ययुगमा जान सकिनन् हैन। तर तिमी भगवानसँग पढ्दैछौ, पढाइ पढ्दैछौ भने तिमी फेरि सत्ययुगमा जान पाउँछौ। साक्षात्कार गरिन् फेरि के भयो? भक्तिको माला नै अलग छ, ज्ञानको मार्गको माला अलग छ, रावणको राज्य अलग, तिम्रो राज्य अलग। त्यसलाई दिन भनिन्छ भने यसलाई कलियुगलाई भनिन्छ रात। अच्छा, मीठे मीठे सिक्की लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। जो अहिले सबै लाइभमा मुरली सुनिरहनु भएको छ हैन, अगाडि बसेर मुरली सुनिरहनु भएको छ, उहाँहरू सबैलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, यादको बलबाट आफ्ना कर्मेन्द्रियहरूलाई यसरी वशमा पार, कर्मेन्द्रियहरू यसरी वशमा पार ताकि कुनै पनि चञ्चलता नरहोस्, ताकि कुनै चञ्चलता नरहोस्। समय धेरै कम छ, समय धेरै कम छ, त्यसैले राम्ररी पुरुषार्थ गरेर मायाजीत बन। समय धेरै कम छ, त्यसैले राम्ररी पुरुषार्थ गरेर मायाजीत बन। दोस्रो, बाबाले जुन ज्ञान दिनुहुन्छ, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई अन्तर्मुखी बनेर धारण गर। कहिले आपसमा मतभेदमा आउनु हुँदैन, कहिले आपसमा मतभेदमा आउनु हुँदैन। बाबालाई आफ्नो खुसीको खबर अवश्य देऊ, बाबालाई आफ्नो खुसीको खबर अवश्य देऊ। फेरि एकपटक धारणाको लागि मुख्य सारमा पहिला नम्बर, यादको बलबाट आफ्ना कर्मेन्द्रियहरू यसरी वशमा पार ताकि कुनै पनि चञ्चलता नरहोस्। समय धेरै कम छ, त्यसैले राम्ररी पुरुषार्थ गरेर मायाजीत बना। दोस्रो, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई अन्तर्मुखी बनेर धारण गर। कहिले आपसमा मतभेदमा आउनु हुँदैन। बाबालाई आफ्नो खुसीको खबर अवश्य पनि देऊ। आजको ईश्वरीय वरदान छ। वरदानमा हर आत्मालाई भटकने वा हर आत्मालाई भटकने वा भिखारीपनबाट भटक्ने वा भिखारीपनबाट बचाउने निष्काम रहमदिल भव। भिखारीपनबाट बचाउने निष्काम रहमदिल भव। हर आत्मालाई भटक्ने वा भिखारीपनबाट बचाउने निष्काम रहमदिल भव। स्पष्टीकरण। जो बच्चा निष्काम रहमदिल हुन्छन्, जो बच्चा निष्काम रहमदिल हुन्छन्, उनीहरूको दयाको संकल्पले अन्य आत्माहरूलाई आफ्नो रुहानी रूप वा रूहको लक्ष्य, रुहानी रूप वा रूहको लक्ष्य सेकेन्डमा स्मृतिमा आउँछ। सेकेन्डमा स्मृतिमा आउँछ। उनीहरूको दयाको संकल्पले भिखारीलाई सर्व खजानाको झलक देखाइदिनेछ। भिखारीलाई सर्व खजानाको झलक देखाइदिनेछ। भट्किएका आत्मालाई मुक्ति वा जीवन मुक्तिको किनारा, मुक्ति वा जीवन मुक्तिको किनारा वा लक्ष्य सामुन्नेमा देखिनेछ। जीवन मुक्तिको किनारा वा लक्ष्य सामुन्नेमा देखिनेछ। उनीहरूले सबैको दुःखहर्ता सुखकर्ताको पाठ खेल्नेछन्। उनीहरूले सबैको दुःखहर्ता सुखकर्ताको पाठ खेल्नेछन्। दुखीलाई सुखी गर्ने युक्ति, दुखीलाई सुखी गर्ने युक्ति वा साधन, सुखी गर्ने युक्ति वा साधन सदा उनीहरूको पासमा, सदा उनीहरूको पासमा जादुको चाबी समान हुन्छ। जादुको चाबी समान हुन्छ। बाबाले आज वरदान दिनुभयो हरेक आत्माहरूलाई, भट्केका, अनेक भट्केका, भौतारिएका, तडपेका आत्माहरूलाई भिखारीपनबाट बचाउने तिमी को हो भन्नुभयो बाबाले? के भव भन्नुभयो? निष्काम रहमदिल भव भनेर वरदान दिनुभयो। स्पष्टीकरण, जो बच्चा निष्काम रहमदिल हुन्छन् उनीहरूको दयाको संकल्पले अन्य आत्माहरूलाई आफ्नो रुहानी रूप वा रूहको लक्ष्य सेकेन्डमा स्मृतिमा आउँछ।
उनीहरूको दयाको संकल्पले भिखारीलाई सर्व खजानाको झलक देखाइदिनेछ। भट्किएका आत्माहरूलाई मुक्ति वा जीवन मुक्तिको किनारा वा लक्ष्य सामुन्नेमा देखिनेछ। उनीहरूले सबैको दुःखहर्ता सुखकर्ताको पाठ खेल्नेछन्। दुखीलाई सुखी गर्ने युक्ति वा साधन सदा उनीहरूको पासमा जादुको चाबी समान हुन्छ। स्लोगन: सेवाधारी बनेर निस्वार्थ सेवा गर्यो भने, निस्वार्थ सेवा गर्यो भने सेवाको मेवा मिल्नु नै छ। सेवाधारी बनेर निस्वार्थ सेवा गर्यो भने सेवाको मेवा मिल्नु नै छ। सेवा भनेको बिउ रोप्नु हो। बिउ रोपेपछि अवश्य फल प्राप्ति हुन्छ, मेवा रोपे फल प्राप्ति अवश्य हुन्छ। त्यसैले तिमी निस्वार्थ सेवा र निष्काम, बिना कामना रहित, हैन, कामना रहित निष्काम र निस्वार्थ सेवा गर्यो भने सेवाको फल मेवा अवश्य तिमीलाई प्राप्ति हुन्छ। ओम शान्ति। आजको सार थियो मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। तिमीभित्र कुनै पनि आसुरी अवगुण हुन हुँदैन। आफ्नो उन्नति गर, लापरवाही गर्नु हुँदैन। प्रश्न, तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ निश्चय र नशा छ? उत्तर, हामी बच्चाहरूमा निश्चय र नशा छ। अहिले हामी ईश्वरीय सम्प्रदायका हौँ। हामी स्वर्गवासी विश्वको मालिक बनिरहेका छौँ। सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ। आसुरी सन्तानबाट ईश्वरीय सन्तान बनेर 21 जन्मको लागि स्वर्गवासी बन्छौँ। योभन्दा ठुलो अरू केही पनि छैन। ओम शान्ति शान्ति।
शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
जीवन के सहारे प्यारे प्रभु मेरे मन के मीत तुम ही हो। जीवन के सहारे प्यारे प्रभु मेरे मन के मीत तुम ही हो। श्वास तुम ही हो, प्राण तुम ही हो, श्वास तुम ही हो, प्राण तुम ही हो, धड़कन तुम ही हो, तुम ही हो। जीवन के सहारे प्यारे प्रभु मेरे मन के मीत तुम ही हो। जिसे कभी भी कोई न पूछे अपना तुमने बनाया, तेरी यादों में सुख अनुपम हर पल हमने पाया। दिन रात तू ही गीत होठों पे, दिन रात तू ही गीत होठों पे, बोल तुम ही हो, तुम ही हो। जीवन के सहारे प्यारे प्रभु मेरे मन के मीत तुम ही हो। उंगली पकड़ के राह में तेरी हमको चलना सिखाया, भूले हुए हैं तन के नाते जब से तुमको पाया। तेरे आँखों के नूर है हम, तेरे आँखों के नूर है हम, मेरे दिल के दिल हो। जीवन के सहारे प्यारे प्रभु मेरे मन के मीत तुम ही हो। जीवन के सहारे प्यारे प्रभु मेरे मन के